बाटोबाट उहाँको कामकाजमा के कसो भयो हामीलाई के थाहा भयो र, तर हामीले अब यहाँ हरायो भने त अब जस खबर पाएपछि अब हामीलाई चिन्ता भयो, कहाँ भयो अथवा कोहीले मारी फाल्यो कि होइन के भयो कि भनेर हामीलाई त्यस्तै किन भाग्दाउँ र अनि भने
हजुर, यस्तो ठाउँमा म यस्तो काम गर्छु भनेर केही जानकारी गराउनु भयो कि नै तपाईँलाई?
म अर्को ठाउँ कम्पनीमा त्यो मालिकको कम्पनीमा छु भन्नुहुन्छ। सबैलाई आशीर्वाद छ के सबैको सहयोगले अहिले जाने एउटा खोज तलासी भयो, त्यसैलाई मेरो लागि धन्यवाद छ।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
करिब 40 दिन पहिले चाहिँ मानबहादुर विक नाम गरेका एक व्यक्ति गोवामा बेपत्ता हुनुभएको छ भनेर हामीलाई खबर आएको थियो र हामीले न्युज प्रसारण गरेका थियौँ र अहिलेसम्म धेरै मिडियाहरूले पनि यो खबर राख्नुभएको थियो र उहाँको सम्पर्क नभएको कारणले गर्दाखेरि घर परिवार र गोवामा बस्नुहुने नेपाली लगायत उहाँको आफन्त इष्टमित्र जति ठाउँमा बस्नुहुन्छ उहाँहरू सबै चिन्तामा हुनुहुन्थ्यो र अहिले 3 दिन अघि सम्पर्कमा आउनुभएको छ भनेर घर परिवारमा सम्पर्क उहाँले गर्नुभएको थियो भनेर उहाँको बुवाले चाहिँ हामीलाई जानकारी गराउनु भयो र बुवासँग हाम्रो भेट भयो र बुवासँग हामीले खास के कारणले चाहिँ बेपत्ता हुनुभएको थियो र अहिले के कसरी सम्पर्कमा आउनुभयो भनेर हामीले यो भिडियो बनाउँदैछौँ। भिडियोलाई पुरा हेरेर सक्दो सेयर गरिदिनु होला। मानबहादुर विकको हजुर बुवा है, हजुरको नाम टिकाराम विक।
हजुर, टिकाराम विक।
यो 40 दिन पहिले के कसरी हराउनु भएको थियो हजुरको छोरा गोवामा?
40 दिन पछाडि हराएको हामीलाई पत्ता भएन। हरायो भनेर उहाँको खोज तलासी गर्दाखेरि यहाँ पत्ता भएको हिसाबले हामीले यहाँ खोज तलासी गर्नु खोजेको हो।
हजुर, पहिले त रोजगारीकै सिलसिलामा गोवा जानुभयो कि घुम्न?
रोजगारी सिलसिलामा गया हो,
पहिले पनि गोवा जानुभएको थियो या पहिलोपटक?
गया हो,
पहिले पनि धेरैचोटि गोवा बस्नुभयो।
दुई पालि गएर आएको हो।
40 दिन कसरी चाहिँ सम्पर्कमा आउनु भएन अथवा के थियो, केही घर झगडा थियो तपाईँहरूसँग केही थियो?
नै घर झगडा केही थिएन। उहाँ आफ्नो के के उताको कामकाज के के कसो भयो थियो, उहीँबाट अब के विपत्ता भयो जस्तो भएर यहाँ हामीले त्यो खोज तलास गर्नु खोजेको हो।
हजुर, मिडियामा न्युज आइसकेपछि भर्खरै 3 दिन मात्रै भयो है सम्पर्कमा आउनु भएको।
त्यहाँबाट 3 दिन अहिले छैन सम्पर्कमा आएको छ।
कसरी आउनुभयो, फोन गर्नुभएको थियो अथवा के थियो तपाईँहरूलाई, के खबर, कसरी आयो खबर?
उहाँ अब फोन केन्द्र गरिरहेको थियो, सबैलाई त खोज तलास गरिरहेको थियो। यहाँ चाहिँ थाना चौकीले खोज तलास गरेको थियो, त्यही भएर पत्ता लाग्यो होला।
हजुर, 40 दिनसम्म घर परिवारलाई त चिन्ता थियो अनि घरमा
चिन्ता थियो, सबैलाई चिन्ता थियो।
पनि पुलिस, यहाँ नेपाल पुलिस गएर चाहिँ खोजनीति गर्यो, सबैको नाम टिप्यो भन्नुभयो। किन के कसरी त्यो त्यस्तो भयो भन्नुहोस् त अलिकति।
उहाँको अब बाटोबाट उहाँको कामकाजमा के कसो भयो हामीलाई के थाहा भयो र, तर हामीले अब यहाँ हरायो भने त अब जस खबर पाएपछि अब हामीलाई चिन्ता भयो, कहाँ भयो अथवा कोहीले मारी फाल्यो कि होइन के भयो कि भनेर हामीलाई यहाँ चिन्ता भयो।
हजुर, अब गोवामा पनि धेरै नेपालीहरू बस्नुहुन्छ, नेपाली समाजका साथीहरू हुनुहुन्छ, नेपाली समाज छ, उहाँहरूले पनि हामीले न्युज प्रसारण गरिदेखिसकेपछि सबैले खोजनीति सुरु गर्नुभयो र सकुशल छ या छैन चाहिँ बेपत्ता भयो भन्ने हिसाबले पनि उताको पनि धेरै नेपालीहरू चिन्तामा हुनुहुन्थ्यो र अहिलेसम्म जो तपाईँले सम्पर्कमा आउनुभयो भनिसकेपछि बल्ल चाहिँ अब यो भिडियो हेरिसकेपछि सबै चाहिँ चिन्तामुक्त हुनुहुनेछ, तपाईँको घर परिवार पनि चिन्तामुक्त हुनुहुनेछ, तपाईँको।
सबै साथीभाइ पनि चिन्तामुक्त हुनुहुनेछ।
हजुर, उहाँको साथीभाइहरू पनि धेरै हुनुहुन्थ्यो गोवामा, उहाँले पनि धेरै खोजनीतिको लागि सुरु गर्नुभएको थियो। 40 दिनसम्म उहाँ चाहिँ कुनै अप्ठ्यारोमा परेर या के रहेछ बुझ्नु भयो कि कसरी चाहिँ त्यसरी सम्पर्कमा आउन सक्नु भएन?
यहाँ अब त्यहाँबाट अहिले त तलास अब भाइ छ, भाइले अहिले तल खोज तलास पनि भाइले पनि गर्यो। अब आफ्नो जाने पनि खोज तलास गरे।
हजुर,
अब सब ठाउँबाट अब खोजेर तलासी भएपछि अहिले पत्ता लाग्यो।
तपाईँको कुन जेठो छोरा हुनुहुन्छ है?
जेठो हो, कान्छो यहाँ छ, कान्छो यहाँ।
हजुर, घरमा श्रीमती अनि उहाँको सन्तानहरू पनि हुनुहुन्छ। अब अहिले दसैँको बेला होइन, उहाँको अब श्रीमती पनि मिडियामा आउनु भएको थियो। अब 1 महिना 40 दिनसम्म सम्पर्कमा एउटा श्रीमान नआउँदाखेरि उहाँलाई पनि एउटा पीडा थियो, उहाँलाई पनि चिन्ता थियो र छोराछोरीलाई पनि धेरै चिन्ता थियो। हामीलाई पनि धेरै रिक्वेस्ट गर्नुभएको थियो, यो खबर हालिदिनु पर्यो, कहीँ भेट भइहाल्नुहुन्छ कि कतै सम्पर्क आइहाल्नुहुन्छ कि भनेर। हामीले पनि हाम्रो तर्फबाट हुन सक्ने सहयोग गऱ्यौँ र मिडियाको मार्फत अथवा तपाईँहरूको आफन्तको मार्फत पनि उहाँहरूसम्म खबर पुग्यो र उहाँ सम्पर्कमा आउन सफल हुनुभयो। तपाईँको छोराको लागि धेरैले चिन्ता गर्नुभएको थियो र धेरै साथीहरू खोजनीतिमा लागि पर्नु भएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई आशीर्वाद छ के सबैको सहयोगले अहिले जाने एउटा खोज तलासी भयो, त्यसैलाई मेरो लागि धन्यवाद छ।
अहिले के भन्नुभएको छ छोराले, कहिले आउँछु भन्नुहुन्छ, फोन सम्पर्क के भएको छ?
अहिले यहाँ गरेको छैन, गरे भए उता भाइसित अब जान्छे त गरे होला। अब यो दसैँमा आउँछन् गरेर अब सबै निधि पाइहाल्छ।
हजुर, दसैँ तिहार मानेर घर आउँछु भन्नुभएको छ?
त्यो अब भनेको छैन, मलाई थाहा छैन यहाँ। अब यति हामीले अब खोज तलास भयो भनेर कान्छाले यहाँ फोन गरेको थियो।
हजुर, हजुर
कान्छाले फोन गरेपछि फेरि हिजो त्यो मोबाइलमा त यो ऊ देखिन्छ नि, यो हिजो देखिएको थियो।
हजुर।
म आफै
फेसबुकमा उहाँले फोटो पोस्ट गर्नुभएको थियो,
त्यहाँबाट यहीँ म काममा बिजी छु, म ऊ छैन, म खाली छैन, अनि यस्तो चिन्ता मान्नु पर्दैन, म के त्यस्तो किन भाग्दा र। अनि भने
यस्तो ठाउँमा म यस्तो काम गर्छु भनेर केही जानकारी गराउनु भयो कि नै तपाईँलाई?
म अर्को ठाउँ कम्पनीमा त्यो मालिकको कम्पनीमा छु भन्नुहुन्छ।
पहिलेकै काम गर्ने मालिक र अर्को ठाउँमा गर्छु भन्नुभयो।
अर्को ठाउँ अलिक टाढा होला,
हजुर, तपाईँसँग पनि केही कुरा भएको थियो?
कुरा भएन।
बुहारीसँग कुरा भयो?
बुहारीसित पनि गएको छैन, म उहाँ गएको छैन, ऊ गयो, म त गएको छैन।
ए, भनेपछि तपाईँलाई चाहिँ तपाईँ कान्छो छोरासँग कुरा भयो दाईको?
दाइ भयो। त्यहाँबाट यहाँ फेरि हाम्रो छोरीको देवर छन्, यहाँले पनि अब तिनी अब भिडियोमा सबै तलास गर्नुभयो।
हजुर
त्यहाँबाट कता हुनुहुन्छ भने अब यो चाहिँ खोज तलास गर्दाखेरि
हजुर। हजुर त एउटा अग्रज व्यक्ति हुनुहुन्छ र हाम्रो उमेरका धेरै नेपालीहरू गोवा लगायत धेरै ठाउँमा जानुहुन्छ, केही बेपत्ता हुनुहुन्छ, केही त्यस्तै समस्याले गर्दा पनि त्यस्तो सम्पर्क विहीन परिवारबाट लुकेर बस्ने अथवा सम्पर्क विहीन भएर बस्ने धेरै नेपालीको त्यस्तो भिड छ। र तपाईँको छोरा पनि लगभग 1-2 महिना हराउनु भयो, सम्पर्कविहीन हुनुभयो र अहिले सम्पर्कमा आउनु भएको छ। सम्पर्कमा आउनु नै धेरै ठुलो कुरा हो र यस्ता नेपालीहरू धेरै छन् नेपालबाट चाहिँ इन्डियामा गएर सम्पर्कविहीन हुने, परिवारसँग सम्पर्कमा नआउने, बुवा आमासँग सम्पर्कमा नहुने, त्यस्ता व्यक्तिहरूलाई हजुर अगाडिको व्यक्तिले के भन्न चाहनुहुन्छ?
हामीले खोज तलास गरी पाऊँ भनेर हामीले अब जस्तो बाबुआमा भएपछि अलि त सन्ताप त भइजान्छ भनेको उसको साथीभाइ हुनन् अथवा उसको त दिदी बहिनी सबै हुन्छन्, सबैलाई चिन्ता हुन्छ।
हजुर हजुर। अब चिन्ता कसैले नगरिदिउँ, बरु अब समस्या परेकै छ भने पनि परिवारसँग सम्पर्कमा आइदिनु पर्यो र म यहाँ छु, यस्तो ठाउँमा छु, चिन्ता नगर्नुहोला भनेर घर परिवारलाई पनि खबर गरिसकेर राम्रोसँग रोजगारीमा अथवा कामको सिलसिलामा परदेशमा बस्नुहोला भन्न चाहनुहुन्छ तपाईँले, है?
हजुर,
तपाईँको छोरा भेटिनु भएको छ र हामीलाई मात्रै खुसी होइन, सबै जति पनि हजुरको छोराको खोजनीतिमा लाग्नु भएको थियो उहाँहरू सबै चिन्तामा हुनुहुन्थ्यो र अब अहिले चिन्तामुक्त हुनुहुन्छ। हजुरको छोरा सम्पर्कमा आउनु भएको छ र हजुरको छोराले पनि हेरिरहनु भएको छ भने अबदेखि आफ्नो श्रीमती र आफ्नो बुवा आमा, आफ्नो घर परिवारसँग बेला बेला सम्पर्कमा आइराख्नु होला र कुराकानी गर्दै गर्नुहोला, सम्पर्क यसरी विहीन नहुनुहोला हामी पनि भन्न चाहन्छौँ। र हजुरको छोरा भेटिएको खबर हामीलाई दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नेपालीको धेरै ठाउँमा यस्ता घटनाका व्यवहार पनि आउँछन् र यस्तो सबै हुन्छ र यस्तो नभएर घर खबर सबै गरेर बस्नु, खबर गर्नु र सबै साथीभाइलाई कोही विपदा परे पनि एउटा सहयोग र सहयोगमा बस्नु, राम्रो नीतिले बस्नु।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।